नमस्कार, म मिसन शेर्पा, यो हो मेरो युट्युब च्यानल। मेरो काम हो तपाईलाई विभिन्न ठाउँको चाहिँ ट्राभल ब्लगहरू देखाउने अनि टेक्नोलोजी सम्बन्धीको जानकारी गराउने र विविध भिडियोहरू मैले आइडियाहरू अपलोड गर्नेछु। तपाईले अहिलेसम्म पनि मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर बेल आइकन पनि दबाइदिनु होला ताकि मेरो भिडियो तपाईलाई सबैभन्दा पहिला आओस्। चिवाङ गुम्बा जाँदैछौँ है साथीहरू हामी। हेलो हेलो,
धेरै चाहिँ नकराउनु, मिलाएर कराउनु।
यस्तो त हो त
तपाईँको क्यापले छोड्दैन
पछाडिको साथीलाई पनि ब्लग भनेको यस्तो त हो त नि। एक नम्बर प्रदेशको अध्यक्षज्यू ह्यान्डसम भएर आउनुभएको छ, ह्यान्डसम, बबाल ह्यान्डसम।
गाडीभित्र नि आफ्नो पहिचान जगाइरहेको छ।
ल फाप्लु एयरपोर्ट है हजुर,
भरे चित्त हेर्नु होला नि यहाँ।
फाप्लु एयरपोर्ट।
This is Phaplu airport. अनि एयरपोर्ट त हाम्रो त्यो शेर्पाको पहिलो पुर्खौली थाक तलको शेर्पा दरबार।
शेर्पा दरबारबाट म निक्लिँदैछु।
यो मिसन शेर्पा चाहिँ शेर्पा दरबारमा अनुगमन गरेर निस्किँदैछ।
मैले शेर्पाहरूको पुर्खा खोजिरहेको थिएँ कि मेरो पुर्खा ठ्याक्कै मेरो बाजेको घर हो यो, होइन? मेरो बाजेको, आफ्नै बाजेको, मेरो पुर्खाको।
बाजेको घर यस्तो छ, मिसन शेर्पाको बाजेको घर यस्तो।
यहाँ परतिर चाहिँ फाप्लु एयरपोर्ट रहेको छ।
यहाँ फाप्लु एयरपोर्ट।
यो सबै मेरो बाजेको जग्गा, यो देखेको जग्गा,
यता हाम्रो पवन नुरी शेर्पा उदयपुरको हुनुहुन्छ यहाँ अवलोकनमा।
यो सोलोको सल्लेरी, यो सबै चाहिँ मेरो बाजेको जग्गा, पहिला मेरो पुर्खाको हो।
यो बाजेको दरबार, फाप्लु एयरपोर्ट,
तपाईँले हेर्नु सक्नुहुन्छ। यो एयरपोर्ट पनि मेरो बाजेको आफ्नै जग्गामा बनेको हो। अलिक मासतिर फाप्लु अस्पताल, सोलो जिल्ला अस्पताल बनेको छ।
निजी जग्गा दिएको। ल धन्यवाद।
गाडी यहाँ पङ्चर भएर लक भएको छ।
यो गाडी पङ्चर गरेर बसेको, अब बनाउँदैछ शेर्पा।
सिने डोमा तिमीले अलि फोटो गरेर राख। ल ल आउनुहोस् आउनु भएन आज। ल ल आउनुहोस् है, आउनुहोस् ए फोटो पछि चढ्नुहोस् है, आउनुहोस् त, सुन्नुहोस्। ल ल होइन सुन्ने मात्रै।
एकछिन सुन एकछिन है। शेर्पा सङ्घको अध्यक्षज्यू र शेर्पा सङ्घको सम्पूर्ण अग्रज नेताज्यूहरू, यहाँहरूलाई टसिदेले। अहिले हामी यो चाहिँ हाम्रो
इन्द्रजी।
सोलुखुम्बुको सोलु दुधकुण्ड नगरपालिकाको वार्ड नम्बर 3 हामी फाप्लुमा छौँ।
अलि यता पछाडि देखिने गरी
फाप्लुको पनि यो हाम्रो स्वर्गीय छिरिङ तेन्जिङ लामा, उहाँ चाहिँ पहिला अञ्चलाधीश, बडा हाकिम, पछि उहाँ सांसद पनि हुनुभयो र गृह राज्य मन्त्री पनि हुनुभएको थियो। र यो चाहिँ उहाँको चाहिँ दरबार, यो चाहिँ निवास, एकदम ऐतिहासिक उहाँको निवास। र यो चाहिँ अहिले यो चाहिँ यसको पुनर्निर्माण भइराखेको छ। हामी यसको प्राङ्गणमा छौँ र उहाँको चाहिँ सुपुत्रले अहिले यसलाई चाहिँ रिनोभेसन गरेर यसलाई चाहिँ संरक्षण गर्ने भन्ने हिसाबले चाहिँ यसको चाहिँ रिनोभेसन भइराखेको छ। अब छिरिङ तेन्जिङ लामाको विषयमा तपाईँहरू सबैले सुनि नै
पुरातत्व विभागबाटै हो।
पुरातत्व विभागबाट होइन, यो चाहिँ आफ्नो निजी पहलबाटै उहाँको निजी निवास भएको कारणले। अनि यो दरबार, यो चाहिँ दरबारै भन्छौँ हामी होइन। यहाँ चाहिँ पहिला राजा महेन्द्र सवारी हुँदा पनि, राजा वीरेन्द्र पछि दिपेन्द्र सवारी हुँदा पनि यहाँ बस्ने होइन। यहाँ चाहिँ मोहन शमशेर, चन्द्र शमशेरहरू आउँदा पनि यहाँ बस्ने चाहिँ यो ऐतिहासिक एकदम चाहिँ थलो हो। र अब छिरिङ तेन्जिङ लामाको विषयमा भन्दाखेरि उहाँ एकदमै चाहिँ हाम्रो शेर्पा समुदायको एकदम अग्रज, उहाँ एकदम नेता हुनुहुन्थ्यो। अस्ति झापामा चाहिँ पुगेर त्यहाँ हाम्रो कृष्ण सिटौला हाम्रो काङ्ग्रेसको चाहिँ पूर्व महामन्त्री, उहाँले पनि भन्नुहुन्थ्यो शेर्पा समुदायको चाहिँ अत्यन्तै, शेर्पा समुदायको मात्रै नभइकन त्यो जमानामा चाहिँ देशकै एकदम चाहिँ उच्च ओहदामा भोगेको एकदम चाहिँ कमान भएको उहाँ नेता हुनुहुन्थ्यो। र झापामा उहाँले विकास निर्माणको धेरै काम गर्नुभएको छ। अहिले उहाँको पहलमा भएको चाहिँ विकास निर्माणको काम जस्तोको त्यस्तै छ, त्यसको अझ थप स्तर उन्नति पनि हुन सकेका छैन। उहाँ चाहिँ एकदम त्यो जमानामा लोकप्रिय र विकास प्रेमी हो भनेर उहाँले पनि भन्दै हुन्थ्यो, दूरदर्शी।
दूरदर्शी।
अब सोलुको हकमा भन्ने हो भने अहिले पञ्चायतकालदेखि अहिलेसम्म हाम्रो चाहिँ बहुदल पछि सङ्घीय लोकतान्त्रिक गणतन्त्र अहिलेसम्म आइसक्दा पनि उहाँको नेतृत्वमा जति विकास यहाँ भयो होइन, जस्तो उहाँको पहलमा उहाँले यहाँ चाहिँ फाप्लुमा एयरपोर्ट बनाउनु भयो, उहाँको पहलमा यहाँ जिल्ला अस्पतालको स्थापना भयो, चाहिँ जिल्लाको सदरमुकाम सल्लेरीमा भयो। त्यसै गरिकन यो बागवानी फार्म छ यहाँ, हर्टिकल्चर सेन्टर, यहाँ ठुलो चाहिँ लगभग 2000 रोपनीमा उहाँको पहलमा निर्माण भएको यो चाहिँ कृषिको अहिले ज्ञान केन्द्र पनि भएको छ। अनि त्यति मात्रै नभइकन उहाँले जिल्लामा चाहिँ जजमावि स्थापना गर्नुभयो, चिवाङ गुम्बा स्थापना गर्नुभयो, सल्लेरी च्यासा जलविद्युतको स्थापना गर्नुभयो र त्यतिखेर चाहिँ टिबेटबाट आएको रिफ्युजीहरूलाई तपाईँको चाहिँ यो च्यासामा सेटलमेन्टको कुरादेखि लिएर सोलुमा नेपालकै इतिहासमा ग्लाइचा सबभन्दा पहिला ग्लाइचा उद्योग स्थापना भएको चाहिँ सल्लेरी च्यासा। त्यसै गरी नेपालकै तपाईँको चाहिँ ग्लाइचा इतिहास हेर्नु भने सोलुबाट सुरु भएको छ।
नेपालकै पहिलो गलैँचे कारखाना।
त्यति मात्रै नभएर उहाँको पहलमा त्यो जमानामा चाहिँ तपाईँको पिक्लेमा चाहिँ याक डेरी, त्यसै गरी परे भन्ने ठाउँमा अनि टाक्सिन्धु, त्यस कारणले उहाँको नेतृत्वमा जति विकास निर्माण भयो अहिले हाम्रो पालामा पनि त्यति हुन सकेको छैन। त्यसमा अलिकति केही थप घट भयो होला होइन। त्यस कारणले उहाँको नेतृत्वमा धेरै कामहरू भएको छ। उहाँ एकदम ऐतिहासिक व्यक्तित्व हुनुहुन्थ्यो।
उहाँ अञ्चलाधीश पनि भन्नुभयो होइन?
र अञ्चलाधीश उहाँ सुरुमा बडा हाकिम हुनुभयो, त्यसपछि उहाँ चाहिँ मेची अञ्चलाधीश हुनुभयो, पछि चाहिँ जनकपुरमा पनि उहाँ अञ्चलाधीश हुनुभयो, त्यसपछि उहाँ चाहिँ पछि सांसद हुनुभयो अनि मन्त्री हुनुभयो होइन। त्यस कारणले आज उहाँको चाहिँ एकदम चाहिँ उहाँ जन्मेको यो ऐतिहासिक थलोमा हामी पुग्दाखेरि हामीलाई एकदम गर्व लागेको छ। अब अहिले चाहिँ सरसर्ती हामी उहाँको चाहिँ यहाँभित्र उहाँ सुत्ने ठाउँ, उहाँको मिटिङ रुम, उहाँको डाइनिङ रुमहरू छ होइन। हामी बिस्तारै यसलाई हेर्छौँ। यसलाई हेरिसकेपछि अब यहाँ यो चाहिँ माथि चाहिँ यो उहाँको गुम्बा हो होइन, यो छुट्टै गुम्बा हो, तल चाहिँ मणिकुण्डी छ। अघि हामी त्यहाँबाट आउँदाखेरि बाहिरबाट गुम्बा हुन्थ्यो। अनि त्यसपछि उतापट्टि अहिले हामी पस्दै गरेपछि उता चाहिँ उहाँको त्यो गोडाको तबेलै के भन्छ, गोडा राख्ने ठाउँ त्यो छ, तखङ छ। अनि यता चाहिँ अहिले चाहिँ उहाँले पार्किङ पनि बनाउँदै हुनुहुँदैछ। यो चाहिँ उहाँको चाहिँ नागथान, उहाँको चाहिँ नाग पूजा गर्ने लुखङ हो। अनि यता अब अलिकति हामी यता अलिकति यता हेर्ने हो भने उहाँ चाहिँ दरबारबाट सिधै अब चाहिँ दाइ होइन भाइ आउनु भनेर भाइलाई चाहिँ बारदरी सभामा नियुक्ति गर्नुभएको छ होइन। अनि नियुक्ति भइसकेपछि अनि दाइ र भाइको बिचमा अलिअलि टसो भयो, किनभने दाइलाई चाहिँ भाइ पठायो तर भाइले नै चाहिँ पावर ओभरटेक गरेको भन्ने फिल भएपछि अनि पछि चाहिँ दाइ चाहिँ यहाँबाट गएर अब म यहाँ बस्दिनँ भनेर उहाँ चाहिँ यहाँबाट चाहिँ ट्याङबुचेतिर गएर माथि गुम्बा बनाउनु भएको भन्ने पनि छ होइन। अनि दाइले माथि गुम्बा बनाइसकेपछि अनि भाइले पनि यहाँ गुम्बा बनाएको भन्ने कुराहरू छ। अब त्यो चाहिँ हामीले पनि अलिअलि सुनेको, अलिकति अग्रजबाट चाहिँ हामीले उहाँहरूबाट चाहिँ सुनेको। त्यस कारणले आज यो हामी थोरै समय यसको अवलोकन गर्छौँ र उहाँले साङ्गे लामाले स्थापना गरेको चिवाङ गुम्बामा अब हामी त्यहाँतिर जान्छौँ। अहिले हामी चाहिँ सरस्वती धेरै टाइम नगरेर त्यसो
भेट्नुभयो। एउटा कुरा चाहिँ सोलुखुम्बु जिल्लाको उत्पत्तिकै बारेमा, पहिला चाहिँ यो सबै भोजपुर जिल्लामा रहेछ। अनि भोजपुर उहाँकै अहिले होइन
ओखलढुङ्गामा त्योभन्दा
ओखलढुङ्गा होइन, खोटाङ,
पहिला
अगाडि भोजपुर हो।
ओखलढुङ्गा हो, ओखलढुङ्गा।
खोटाङ, त्यसपछि ओखलढुङ्गा, त्यसपछि ओखलढुङ्गा, अनि उहाँकै नेतृत्वमा चाहिँ भोजपुरबाट ओखलढुङ्गा छुटायो।
त्यसपछि ओखलढुङ्गा, त्यसपछि यहाँ आयो।
अनि ओखलढुङ्गा फेरि अब ओखलढुङ्गाबाट पनि यहाँको उहाँको सोच अनुसारको विकास र जनताको सेवा गर्न नसकिने देखिएपछि फेरि उहाँकै पहलमा ओखलढुङ्गाबाट सोलुखुम्बुलाई अलग जिल्लाको रूपमा सीमाङ्कन गरेर छुट्टै जिल्लाको रूपमा चाहिँ स्थापित गर्नुभएको एउटा ऐतिहासिक भूमिका छ। खोटाङ
18 सालमा
होइन होइन,
खोटाङ खोटाङ भोजपुर पहिला
सबै एउटै जिल्ला हो पहिला,
पहिला चाहिँ
एउटै थियो। उहाँले नै यसरी चाहिँ
एउटै जिल्ला हो पहिला,
भोजपुर चाहिँ अहिले उहाँले भन्दा
अब त्यहाँ
4-5वटा जिल्ला एउटै जिल्ला।
अहिले ऊ आयो। पहिला चाहिँ खोटाङ, ओखलढुङ्गा र सोलु चाहिँ एउटै जिल्ला रहेछ कि, त्यसको सदरमुकाम ओखलढुङ्गामा होइन। अनि त्यसपछि उहाँको पालामा चाहिँ त्यतिखेर एक किसिमको राज्य पुनर्संरचना त्यतिखेर गर्ने क्रममा अनि उहाँले चाहिँ त्यसपछि खोटाङलाई पनि छुटाउनु भयो, अनि सोलु भोजपुर सोलु।
भोजपुरबाट खोटाङ र ओखलढुङ्गा छुट्याए।
र खोटाङ त हामीलाई थाहा हुँदासम्म वीरेन्द्र सिल खेलाउँथ्यो कि यहाँ खोटाङको खेलाडीहरू यहाँ स्कुलकोहरू सँगसँगै
अनि अर्को चाहिँ मैले
पहिला भोजपुर, पहिला त आधा मुद्दा खेप्नलाई भोजपुर पुग्दो रहेछ, यहाँ पुगेको
खेलाउँथ्यो।
तपाईँलाई भन्नु रहेछ उहाँ फेरि पछि चाहिँ यो पञ्चायत निर्वाचन आयोगको पनि आयुक्त हुनुभएको रहेछ कि, निर्वाचन आयोगको आयुक्त पनि
इतिहास छ।
यसमा म अलिकति थप छ।
हुनुभएको रहेछ।
18 सालमा चाहिँ भोजपुरमा बडा हाकिम हुनुहुन्थ्यो।
उहाँ बडा हाकिम हुँदाखेरि चाहिँ बडा हाकिम हुँदा चाहिँ हाम्रो रामेछापमा त्यो रामेछाप डाँडामा सदरमुकाम थियो, त्यहाँ चाहिँ खानेपानीको लाइन थिएन।
हाकिम अनि त्यसपछि दौडा पनि भएको रहेछ त्यतिखेर।
टाढाबाट चाहिँ उहाँ बडा हाकिम हुँदाखेरि चाहिँ त्यहाँ चाहिँ खानेपानीको लाइन पनि आएछ। र फेरि मैले चाहिँ कस्तो सङ्गत भयो भने उहाँसँग बाजेको हिसाबले म बाजे नातिको राम्रो मित्रता सम्बन्ध अनि अर्ती दिनुहुन्थ्यो मसँग। उहाँसँग चाहिँ अब यहाँ त भन्नु हुँदैन, अब प्रत्यक्ष भएर मेरो धेरै सङ्गत भएको छ उहाँसँग है।
अहिले जति सदरमुकाम बसेको छ नि त्यो सबै फेरि बाजेकै जग्गा रहेछ होइन। अनि पछि त्यो अड्डा अड्डा त्यहाँ बनाउनु भयो।
अहिले सबै अड्डा अदालत, स्कुल, हस्पिटल, एयरपोर्ट सबै।
उहाँले के गर्नुभएको रहेछ भने पास चाहिँ गरिदिनु भएको रहेछ सुरुमा होइन। पास नगरिदिएपछि त्यो अड्डाहरू सबै त्यहाँ बसे। पछि बहुदल आयो, बहुदल आएपछि बहुदल र चाहिँ निर्दलीयको बिचमा अलिअलि चाहिँ त्यो बेला राजनीतिक टसल भयो। अनि पछि उहाँले के गर्नुभएको रहेछ भने यो त मेरो हो भनेर उहाँको अब सबै पूर्जा सुर्जादेखि उहाँको नाममा भएको होइन। अनि मुद्दा सर्वोच्चसम्म उहाँको मुद्दा भयो। मुद्दा भइसकेपछि उहाँकै पक्षमा फैसला भयो। फैसला भइसकेपछि अनि त्यतिखेर चाहिँ सदरमुकामबाट चाहिँ सदरमुकाम सलेरीबाट चाहिँ उता नेरे सार्ने भन्ने कुरा भइसकेपछि फेरि पछि उहाँले सबै चाहिँ त्यो सदरमुकामले फेरि उहाँकै नाममा कागजी रूपमा उहाँकै नाममा पास गरिदिएको। उहाँ पनि धेरै उहाँले चाहिँ प्रयास गर्नुभएको। अनि यता आफ्नो अरूलाई पनि
उहाँ आफूले मात्रै होइन अरूलाई पनि, अरू सोलुखुम्बु एकचोटि सोलुको स्याउ भनेर यहाँको पहिचान पनि स्थापित थियो।
सोलुखुम्बु जिल्लाभरि। अनि यहाँ चाहिँ उहाँको चाहिँ तरकारी फलाउने, सागसब्जी फलाउने यो एकदम उहाँको चाहिँ गार्डन भयो। अनि अब सबभन्दा चाहिँ उहाँले चाहिँ यो एयरपोर्ट उहाँको आफ्नै निजी जग्गामा त्यतिखेर त्यो जमानामा उहाँले चाहिँ बनाउनु भएको। अब पछि यो स्थापना भयो। उहाँको पहलमा सोलुखुम्बुको विकासमा पहिला उयो पनि त्यो विकास अहिले हामीले पनि गर्न सकिरहेको छैनौँ। अहिलेको सन्दर्भमा चाहिँ यति विकास उहाँले जति गर्नुभयो त्यो गरेको भए चाहिँ अब कति चाहिँ लोकप्रियता हुन्थ्यो होइन। स्रोत साधन थिएन, अहिलेको जस्तो चाहिँ अर्थतन्त्र पनि थिएन। तर उहाँको दूरदर्शिताको कारण र उहाँको निजी पहलको कारण र उहाँको राजनीतिक पहुँचको कारणले गर्दाखेरि त्यो भयो। अब उहाँ त्यो क्षेत्रमा त्यहाँसम्म कसरी उहाँ पुग्नुभयो भनेर भन्दाखेरि उहाँ चाहिँ पहिला उहाँको हजुरबुवा सङ्गे लामा चाहिँ तपाईँको चन्द्र शमशेरको मित। चन्द्र शमशेरसँग चाहिँ त्यतिखेर कसरी मिट भयो भन्ने कुरा पनि त्यसको थोरै छ, कहानी छ। चन्द्र शमशेर यहाँबाट काठमाडौँ गएको, के अरे चाहिँ सङ्गे लामा काठमाडौँ जानुभएको। सङ्गे लामाले सिंहदरबार देखेपछि अनि चन्द्र शमशेरलाई सिधै यो सिंहदरबार बनाउन कति लाग्यो, म पनि यस्तै उता चाहिँ सोलुमा बनाउने भनेर भनिसकेपछि अनि चन्द्र शमशेरले चाहिँ त्यो जमानामा प्रधानमन्त्रीसँग यत्रो आँट गरेर एउटा चाहिँ मान्छे यहाँ आएर त्यत्रो भन्न सक्ने मान्छे होइन, हिमात भएको मान्छे भनेर उहाँले चाहिँ प्रशंसा पनि गर्नुभयो। र तिमीले बनाऊ म हेर्न आउँछु भनेपछि उहाँ त्यहाँ हेरेर आइसकेपछि उहाँले यहाँ अनि जुनबेसीमा पनि यस्तै दरबारहरू दुई तिनवटा जुनबेसीमा परे हामी हेर्छौँ, त्यहाँ पनि स्थापना गर्नुभएको। त्यसपछि अनि चन्द्र शमशेर चाहिँ काठमाडौँदेखि गोडा चढेर यहाँ आउनुभएको रहेछ। यहाँ आएर यो हेरिसकेपछि चन्द्र शमशेर त्यतिखेर चाहिँ के सङ्गे लामाले यति बनाउँछ भने उहाँले पत्याउनु भएको थिएन, त्यो त असम्भव जस्तै थियो होइन। तर उहाँले बनाइसकेर देखाइसकेपछि अनि चन्द्र शमशेरले चाहिँ सङ्गे लामा ल तिमी आजदेखि मेरो मित हो भनेर त्यहाँदेखि चाहिँ उहाँको चाहिँ मित्र साइनो चाहिँ त्यसरी भएको भन्ने छ। त्यो कहानी भनेको हजुर
त्यहीँबाट राजनीतिक शक्ति आर्जन, त्यहीँबाट राजनीतिक शक्ति पावर।
त्यहीँबाट उहाँको चाहिँ राजनीतिको ऊ पनि भयो। अनि त्यसपछि चाहिँ पछि सङ्गे लामा अनि सङ्गे लामाको चाहिँ छोरालाई पनि त्यतिखेर चाहिँ दरबारमा उहाँको चाहिँ त्यो बारदरी सभामा छुट्टै चाहिँ त्यहाँ कुर्सी नै भएको। अनि त्यहाँ चाहिँ बारदरी सभा हुँदाखेरि उहाँहरू यहाँबाट चाहिँ जाने अनि त्यहाँ भाग लिने त्यो रहेछ। अनि पछि चाहिँ अब मैले पनि सुनेको पढेको, पछि त्यहाँ चाहिँ उहाँको बारदरी सभामा भाग लिँदा लिँदै एकचोटि चाहिँ त्यो सङ्गे लामाको जेठो छोरा होला, जेठो छोराले चाहिँ त्यहाँ भाग लिने रहेछ। पछि चाहिँ उहाँलाई बिरामी भयो कि के भयो, अनि भाइ पठाउनु भएको रहेछ। भाइ चाहिँ कस्तो रहेछ भने भाइ चाहिँ छिङ तेन्जिङ लामाकै बुवा हुनुपर्छ मेरो विचारमा। उहाँ चाहिँ त्यो जमानामा चाहिँ इन्डिया दार्जिलिङतिर इस्ट इन्डिया गभर्मेन्ट त्यहाँको चाहिँ कम्पनीसँग मिलेर त्यता चाहिँ ठेकापट्टा गर्ने के कामहरू त्यहाँ चाहिँ गभर्मेन्ट कामहरू गर्ने भएकोले उहाँले अलिकति नेपाली भाषा पनि बोल्ने अनि अङ्ग्रेजी भाषा पनि बोल्ने रहेछ। अनि उहाँको दाइ चाहिँ त्यति नेपाली पनि नबोल्ने, त्यहाँ चाहिँ ट्रान्सलेटर उहाँलाई चाहिँ चाहिने। पछि उहाँ बिरामी भएर भाइलाई त्यहाँ बाह्र सभामा उहाँको प्रतिनिधित्व गर्न पठाएपछि उहाँले इङ्ग्लिस पनि बोल्ने अनि त्यस।